दर्शकवृन्द नमस्ते। यतिखेर म चार्ली जङ्गल एकदमै हजुरहरूले देख्न सक्नुहुनेछ। यता च्यानघारीहरू, यता च्यानै च्यानको बिचमा चाहिँ म उभिएको छु। यहाँ एकदमै च्यानै च्यान छ, हजुरहरूले पर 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 देख्न सक्नुहुनेछ। म चाहिँ किन यो च्यानघारीमा आएँ हजुरहरूले गेस गर्नुहोला। र म अब किन आएँ भने आज भने हाम्रा केजिएफ टिमका संस्थापक अध्यक्ष येहाङ लाबुङ सरको मम्मीको आज पाँचौँ वर्ष वार्षिक पुण्यतिथि र उहाँहरूले आफ्नो मम्मीको सम्झनामा आज उहाँहरूले वर्षैपछि उहाँहरूले आफ्नो मम्मी बाबाको समाधि स्थल सरसफाइहरू गरिराख्नु भएको छ। र आज पाँचौँ मम्मीको वार्षिक पुण्यतिथिको अवसरमा उहाँहरूले यसरी चाहिँ मलाई पनि बोलाएको थियो र उहाँले आफ्नो आमाको समाधि स्थल र बुवाको समाधि स्थल उहाँको समस्त परिवारले चाहिँ आएर बिहानदेखि सफा गरेर यसरी सफा गरिराख्नु भएको छ होइन। तपाईँको हजुरले देख्न सक्नुहुनेछ हाम्रो केजिएफ टिमका संस्थापक अध्यक्ष येहाङ लाबुङज्यूको यता ममताई माताको समाधि स्थल हो भने यता भने उहाँको पिताको हजुरले देख्न सक्नुहुनेछ। यता म हजुरलाई देखाउँछु के लेखिएको छ भनेर। यता अध्यक्षज्यू, हजुरले एकचोटि आफै आफ्नो माताको त्यहाँ जुन सम्झनामा जुन लेखिएको छ हजुरले पढेर सुनाइदिनु न, माथिबाटै पढेर सुनाइदिनु न हजुरले एकचोटि।
स्वर्गीय जन्ममिति 2007 साल 8 महिना 7 गते, मृत्यु 2000 अन्त्येष्टि अर्थात् मृत्यु 2079 साल 1 महिना 20 गते। स्वर्गीय मनमाया पतङ्वा लाबुङ, ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका 10 निवासी बुवा सिंहबहादुर पतङ्वा र आमा अनरानी फेम्पूको कोखबाट 2007 सालमा जन्म, 2007 सालको मङ्सिर 7 गतेका दिन जन्म भई छत्रप्रसाद लाबुङसँग वैवाहिक सम्बन्धमा बाँधी हाल झापाको अर्जुनधारा 11मा परिवारको स्थायी बसोबास गर्दै आउनुभएकी हाम्री ममताई माता मनमाया पतङ्वा लाबुङको यही मिति 2079 साल 1 महिना 20 गतेका दिन 72 वर्षको उमेरमा असामयिक निधनले उहाँको मृत आत्माले चिर शान्तिको कामना गर्दै कपुर खान निर्माण गरिएको छ भनेको छ। श्रीमान लेखिया छ। अब मुनि सब नानीहरू।
ए ठिक छ, हजुरलाई एकदमै धन्यवाद। र आज उहाँको माताको पाँचौँ, उहाँ 5 वर्ष भयो उहाँको माता बित्नुभएको र आज उहाँहरूले चाहिँ माताको समाधि स्थल र पिताको समाधि स्थल सरसफाइहरू गरिराख्नु भएको छ भने आज उहाँहरूले अब माताको नाममा आज गरिब दुखी असहाय निमुखाहरूलाई उहाँहरूले विभिन्न परिकारहरू बनाएर खुवाउँदै हुनुहुन्छ। उहाँहरूको परिवारहरू नै आफै फिल्डमा आएर उहाँहरूको परिवारले नै स्वयं हातले चाहिँ ती गरिब दुखी असहाय निमुखाहरूलाई हाम्रै हातबाट बनाएर खुवाउँछौँ भनेर उहाँहरू कोही उता लागिसक्नु भएको छ उहाँको परिवारहरू र कोही यहाँ आएर चाहिँ समाधि स्थल सरसफाइ गर्दै हुनुहुन्छ। र यता उहाँको पिता हुनुहुन्छ। उहाँको पिता अध्यक्षज्यू, यो विषयमा पनि थोरै यता पिताको पनि यो थोरै हजुरले सुनाइदिनु न, के लेखिएको छ त्यहाँ भनेर चाहिँ यसो यो हेरिरहने भरे सम्पूर्ण महानुभावहरूले यो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई पनि जुन यो विषयमा थोरै हामीले जानकारी गरौँ न।
यहाँ हाम्रो लिपिबाट लेखिएको छ, ओ तागेरा निङवाङे सेवारो भावपूर्ण श्रद्धाञ्जली। जन्म 2005 साल 9 महिना 17 गते, स्वर्गारोहण 2081 साल 10 महिना 25 गते, 25 होइन 29 गते हो, सरी। स्वर्गीय छत्रप्रसाद लाबुङ, ताप्लेजुङ जिल्ला फक्ताङलुङ गाउँपालिका 4 सारी इखाबु 4 निवासी बुवा स्वर्गीय आइतबहादुर लाबुङ र आमा स्वर्गीय ऐतरानी माबोहाङ लाबुङको कोखबाट मन्तरे छोराको रूपमा जन्म भई 2005 साल पौष 17 गतेका दिन जन्मनुभएका इन्डियन आर्मीका 311 GR 9411984मा भर्ती भई सोही जिल्ला फुङलिङ नगरपालिका 10 निवासी मनमाया लाबुङ पतङ्वा लाबुङसँग वैवाहिक बन्धनमा बाँधिनुभएका छत्रप्रसादको पद अवकाशमा प्राप्त एनकेमा पद अवकाश प्राप्त भएको थियो। जीवनयापनको क्रममा बसाई झापा अर्जुनधारा 11 स्थायी रूपमा बसोबास गर्दै 2081 साल माघ 29 गतेका दिन 76 वर्षको उमेरमा स्वर्गारोहण हुँदा उहाँको दिवंगत आत्माले चिर शान्तिको कामना गर्दै यो कपुरखान निर्माण गरेको छ। अब यहाँ अरू त्यस नानीहरूको नाम छ।
त्यो ठिक छ, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। र के भन्न चाहनुहुन्छ थोरै दुई शब्द भनिदिनु न सर यता।
होइन, अब हामी बुवा त अस्ति फागुनमा हो, मम्मीको बैशाख 20 गते।
हजुर,
हामी आमा भन्ने जुन शब्द थियो त्यो आमा भन्ने शब्दबाट वञ्चित भएका हामीलाई सम्झना छैन कि मम्मी अझै पनि जिउँदै होला भन्ने अझै पनि धारणा छ मनमा। तर पनि मम्मी भन्ने शब्द चाहिँ हामीले मम्मी भन्ने शब्दसँग वञ्चित भएको हामी 5 वर्ष भइसकेको छ। यो समय कसरी बित्यो, यो समय कसरी बितायौँ भन्ने अझै पनि हामी परिकल्पना गर्न सकेका छैनौँ। तसर्थ अब मम्मी अझै पनि मलाई यस्तो लाग्छ कि मेरो पुरानो घर ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 4 मा मम्मी अझै पनि माथि हुनुहुन्छ होला, घरमा हुनुहुन्छ होला भन्ने आश छ, मतलब त्यो मनसाइ छ। तर मम्मी भन्ने शब्द चाहिँ हामीले वञ्चित गराएको 5 वर्ष भइसकेको छ। त्यसको लागि मम्मीको सम्झनामा आज हामीले यो केही मेरो अध्यक्षतामा एउटा फाउन्डेसन तयार गरेका छौँ बिर्तामोडमा, यो केजिए फाउन्डेसन। गरिब तथा निमुखाको लागि केही काम गर्दैछौँ भने पशु पन्छीको लागि हामीले धेरै अगाडिदेखि काम गरेका थियौँ। अब तपाईँ पनि हुनुहुन्छ यसमा समूहकांक्ष, यसको सदस्य समूहकक्ष होइन। त्यसले गर्दाखेरि हामीले यो कार्यक्रममा आज हामीले मम्मीको नाममा ती गरिब निमुखाले एक छाक मम्मीको नाम सम्झेर उहाँहरूलाई एक छाक खुवाउन त भन्ने विचारधाराले आज सुरु हुँदैछ। अब यो आज ती गरिब निमुखाले पनि एक छाक खानु पाउँदा मम्मीको आत्माले पनि माथि शान्ति पाओस् भन्दै, यता बुवाले पनि बुवाको आत्माले पनि शान्ति पाओस् भन्दै आज हामीले यो सानो कार्यक्रम गर्न खोज्दैछौँ।
ल हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु।
त्यति नै।
फेरि पनि म हजुरहरूलाई हामी फेरि जोड्नेछौँ। र यतिखेर हामी समाधि स्थलमा छौँ। हाम्रा अध्यक्ष येहाङ लाबुङज्यूको यता मातापिता उहाँहरूको समाधि स्थल हो र उहाँको दिदी पनि हुनुहुन्छ। र यसरी उहाँहरूले बिहानदेखि नै यो आएर चाहिँ यहाँहरूले सफाहरू गर्दै यो एकदमै के भने उहाँ आफ्नो मातापिताको उहाँहरूले यति कलिलै उमेर भनौँ न, उहाँ भर्खर अब 26-27 वर्ष पुग्दै हुनुहुन्छ। 26-27 वर्षको उमेरमा उहाँले आफ्नो मातापिता गुमाउनु परेको छ। र यता दिदी हुनुहुन्छ, उहाँ पनि त्यही 28-30 वर्षको हुनुहुन्छ। उहाँले यति सानै उमेरमा उहाँले पनि आफ्नो मातापिता गुमाउनु परेको छ होइन। त्योभन्दा दुःख कस्तो होला आफ्नो मातापिता नहुँदा होइन। उहाँ आफ्नो घरबाट माइती घर आउँदाखेरि आफ्नो कति मातापिता होइन सम्झिनु हुँदो होला। त्यो क्षणहरू मान्छेलाई अब हुन्छ नि एउटा, किनभने मातापिता बिनाको घर कस्तो होला होइन भन्ने एउटा उसले चाहिँ हामी यसरी आज समाधि स्थलमै हाम्रो अध्यक्षज्यूको उसमा चाहिँ आएको छौँ भन्दै म फेरि पनि आजको उहाँहरूले गर्ने गतिविधि, उहाँहरूले चाहिँ कसरी आफ्नो मातापिताहरूको नाममा चाहिँ त्यो गरिब दुखीहरूलाई भोजनहरू गराउनुहुन्छ, हामी हजुरहरूलाई क्रमशः जोड्नेछौँ, क्रमशः हजुरलाई देखाउनेछौँ। हाम्रो समाधि स्थलबाट यहाँ आइसकेको छौँ र यता हाम्रो सरहरूले आज के के पाक्दैछ, खानाको आइटम हाम्रो के के छ भनेर म यहाँ हजुरलाई देखाउन चाहन्छु। हाम्रो सरले यता काट्दै हुनुहुन्छ आज पनिर, टमाटरहरू, उता प्याज, खोर्सानीहरू एकदम पाक्दै काट्दै हुनुहुन्छ। यहाँ दहीहरू आएको छ है, अनि यहाँ प्याजहरू होइन, र यता भाँडाकुँडाहरू पकाउन एकदमै तयारी अवस्थामा हुनुहुन्छ। र यताभित्र ओहो ल हजुरहरूले देख्न सक्नुहुनेछ, आज त पुलाउ पो पाक्दो रहेछ त। ल हेर्नु त हजुरहरू, ल आज पुलाउ एकदमै पुलाउ पाक्दैछ। आज त विभिन्न परिकार रहेछ, यता पुलाउ, यता अनि आम्मामा तेलहरू ल्याएर चाहिँ पुलाउको चामलहरू एकदमै हाम्रो विभिन्न परिकारहरू आज बनिँदैछ। अरू के के छ आज बनिने? यो के हो दिदी, देखाइदिनु न थोरै। हेलो दिदी, यो के हो देखाइदिनु न थोरै। ओहो, आज चिप्सहरू पनि रहेछ। आज त र हामीले गरिब दुखीहरूलाई आज हाम्रो अध्यक्षज्यूको मम्मीको पाँचौँ वार्षिक पुण्यतिथिको अवसरमा उहाँ आफै कुदेकै हुनुहुन्छ, हजुर देख्न सक्नुहुनेछ। र उहाँको दादा हुनुहुन्छ, दादा दिदी पनि हुनुहुन्छ। उहाँहरू आफै परिवारहरू नै आएर चाहिँ आज खानाहरू बनाएर खुवाउने भनेर चाहिँ उहाँहरू आफै लागि परिराख्नु भएको छ बिहानदेखि नै। दाजु के छ, आज त विभिन्न परिकारहरू बनिँदै रहेछ हजुरको आमाको पाँचौँ वार्षिक पुण्यतिथिको अवसरमा। अहिले भर्खरै हामी समाधि स्थलबाट पनि आइसक्यौँ होइन, के भन्न चाहनुहुन्छ आज गरिब दुखीहरूलाई जुन हजुरहरूको यो आमाको मम्मीको होइन वार्षिक पुण्यतिथिको अवसरमा चाहिँ विभिन्न परिकारहरू बनाएर खुवाउँदै हुनुहुन्छ, यो विषयमा थोरै भनिदिनु न सर।
अब यो चाहिँ हाम्रो एकदमै भाग्यमानी ठान्छौँ हामीले। यो तपाईँहरूको यो एउटा ठुलो एउटा संस्था एउटा भनौँ, यो एउटा मानव सेवा भनौँ न यसलाई चाहिँ हामीले यसमा चाहिँ हामी आफ्नो जन्म दिने आमाको एउटा पाँचौँ तिथिमा चाहिँ हामीले एउटा सम्झनामा, उहाँको सम्झनामा चाहिँ उहाँलाई सेवा गर्न पाउँदा हामी अत्यन्तै एकदम हर्ष र एकदमै खुसी छौँ हामी।
ल हजुरलाई धन्यवाद। र यता दिदीहरू पनि हुनुहुन्छ, उहाँ फोनमा बोल्दै हुनुहुन्छ र फेरि पनि हामी जोडिनेछौँ। आजको गतिविधि के के हुँदैछ, यहाँ के के हुन्छ भनेर चाहिँ हामी देखाउनेछौँ। उहाँहरू एकदमै धमाधम काट्दै हुनुहुन्छ, कोही उता बनाउँदै हुनुहुन्छ, उहाँहरू लागि परिराख्नु भएको छ बिहानदेखि नै भन्न चाहेँ। र यता बुवा, एकजना बुवा त आएर खाना खानलाई रेडी अवस्था, तयारी अवस्थामा बसिराख्नु भएको छ। जोडिसके र आज खाना अचार एकदम दामी बनिएको छ र यता सब्जी, यो के को सब्जी हो भनिदिनु न दिदी? पनिर हो, पनिर। र यता पुलाउ हो, आज पुलाउ पनि बनिएको छ। हाम्रो अध्यक्षज्यूको माताको पाँचौँ वर्ष पुण्यतिथि र यसरी हामीले सडकमै उहाँहरूले खाइराख्नु भएको छ। कस्तो छ आज खाना, कस्तो छ भनिदिनु त?
एकदम राम्रो। यो आज पनिर आइटम, यो मलाई पहिलो कुरो त सबैभन्दा पनिर फेभराइट, प्योर गाईसँग सम्बन्धित जोडिएको आइटम बनाएको छ।
हजुर हजुर हजुर
यो चाहिँ विषयवस्तु तपाईँहरूको यो अद्वितीय यो मान अभियान भनेर क्या यसलाई, यो मान अभियानसँग कोसँग कोर्डिनेसन भएर एकलौटी सञ्चालन गर्नुभएको छ, यो विषयवस्तु थाहा भएन।
हजुर
म बेला बेला आएर खाइरहन्छु, देख्नु पनि भयो होला होइन।
हजुर।
हजुर, अब के भन्नु र योभन्दा धेरै कम्ती।
हेलो बुवा, के छ, ठिक छ, मिठो छ? उता बसेर उता पनि खाइराख्नु भएको छ। यता बुवाहरूलाई, बुवा कस्तो रहेछ, मिठो छ?
ठिक।
उहाँहरू हाम्रो सरहरू चाहिँ लुडो खेल्दै हुनुहुन्छ यहाँ। के छ खाना कस्तो रहेछ? दामी छ अरे, माथि माथि बसेर खाँदै हुनुहुन्छ, हजुरले देख्न सक्नुहुनेछ। र पर पर पनि बसेर खाइराख्नु भएको छ, किनभने अब हामीले आजै त्यहाँ सार्ने भन्ने कुरा थियो, आज सार्न सकिएन, अलिकति समयले गर्दाखेरि अलिक बिजी बिजी भयो। हेलो, कस्तो छ बुवाका? मिठो छ? ल मजाले खानु ल। यता बुवा हुनुहुन्छ, बुवा कस्तो छ?
हजुर, राम्रै छ खाना त।
हो ल मजाले खानु ल। यता बुवाहरू खाना खाँदै हुनुहुन्छ। बुवा कस्तो छ?
मिठो छ।
र उता पर पर बसेर खाइराख्नु भएको छ, हजुरले देख्न सक्नुहुनेछ। र हाम्रा टिमहरू भर्खरै खाना सुचारू भइसकेको छ। आज भने हाम्रो अध्यक्ष केजिएफका अध्यक्ष येहाङ लाबुङज्यूको ममतै माता आमाको आज पाँचौँ वार्षिक पुण्यतिथिको अवसरमा उहाँहरूले चाहिँ यसरी आज परिवारहरू आएर विभिन्न परिकारहरू उहाँहरू सबैजना पर सबै उहाँकै परिवारहरू हुनुहुन्छ, उहाँहरू सबैजना। यता दिदी हुनुहुन्छ भने यता दाजु हुनुहुन्छ, यता हाम्रो अध्यक्षज्यू हुनुहुन्छ र यता पनि दिदी नै हुनुहुन्छ, उहाँ पनि दिदी नै हो हाम्रो अध्यक्षज्यूको। र उता खाना खान बुवा आमाहरू यसरी आइराख्नु भएको छ, खाना सुचारू भइसकेको छ। यता उहाँ पनि खाना, उहाँहरू किन यसो हेर्दा यति राम्रो राम्रो मान्छेलाई किन चाहिँ खाना दिइराखेको छौँ, किन खाना दिइरहेछ भन्ने हजुरहरूलाई लाग्छ भने म उहाँलाई नै सोध्न चाहन्छु। तपाईँ चाहिँ यति राम्रो हुनुहुन्छ, किन यहाँ यसरी चाहिँ खाना खान आइराख्नु भएको छ? तपाईँको विषयमा थोरै भनिदिनु न सर।
मेरो अशक्त, म अलिकति गम्भीर मान्छे छु, मेरो खुट्टामा एसिड लागेको छ है।
हजुर हजुर
म अहिले आउनु म त छिटै आएँ, आउँदाखेरि पनि यसो अब पाक्न ढिलो भयो, के गर्नु म अब यसो उता।
ठन्डा ठाउँमा अलिकति।
खोलेर ल्याउँदाखेरि नै त्यो
ए हुन्छ ल, खाना लिनु ल। उहाँहरू यसरी हुनुहुन्छ, कोही शरीरमा स्टिलहरू बोकेर आउनु भएको छ होइन। यस्तै बुवा आमाहरूलाई हामीले खानाहरू दिइरहेको छौँ, खानाहरू खुवाइरहेको छौँ। हजुरले देख्न सक्नुहुनेछ, हामी निरन्तर छौँ, यी गरिब दुखी असहायको साथमा छौँ, हामी सदैव उहाँहरूकै साथमा रहनेछौँ होइन। हामीलाई त विभिन्न आरोप प्रत्यारोपहरू पनि आउने गर्छ, तर हामी सधैँ कहिले पनि हामी डटेर हामी लागि परिरहेको छौँ होइन। हामी सदैव उहाँहरूकै साथमा रहनेछौँ, यसरी हामी निरन्तर लागि परिरहेको छौँ भन्न चाहेँ मैले। र यता पनि हुनुहुन्छ। अनि म आज म हाम्रा केजिएफकै संस्थापक अध्यक्ष येहाङ सरसँग म केही कुरा गर्न चाहन्छु। सर, होइन, उहाँ थोरै बिजी हुनुहुन्छ। र यता हाम्रो केजिएफ टिमका संस्थापक अध्यक्ष येहाङ लाबुङका दाई हुनुहुन्छ। दाईसँगै म फेरि जोड्न चाहन्छु, केही कुरा गर्न चाहन्छु। र यता दाई यहाँ खाना धेरै खाँदै हुनुहुन्छ, दाई पनि यहीँ हुनुहुन्छ। दाजु, के छ आज त अनि तपाईँहरूको आमाको पाँचौँ वार्षिक पुण्यतिथिको अवसरमा चाहिँ तपाईँहरूले यसरी विभिन्न परिकारहरू बनाएर एकदम मिठो मिठो मलाई नै खाउँ खाउँ लाग्दो, म पनि खानेछु अब। एकदम दामी दामी खानेकुराहरू हजुरहरूले बनाएर चाहिँ यसरी जुन सडकमा रहेका गरिब दुखीहरूलाई हजुरहरू आफै आएर चाहिँ यसरी खुवाइराख्नु भएको छ। र हजुरलाई कस्तो फिल भइरहेछ? हजुरहरूले यो चाहिँ जुन मनमा हामी पनि यस्तो कार्य गर्छौँ होइन, यो चाहिँ हामीले किनभने हामीले चाहिँ ती गरिब दुखीलाई नै खुवाउँछौँ भनेर चाहिँ मनमा कसरी आएर हजुरहरूले कसरी चाहिँ आज यो सबै परिवारै हुनुहुन्छ, कसरी चाहिँ म्यानेज गरेर चाहिँ अगाडि बढिराख्नु भएको छ आजको दिन चाहिँ? ल, यो विषयमा हजुरले आफ्नो कुराहरू राखिदिनु न सर।
अब यसै गरी चाहिँ हाम्रो यो जन्म दिने आमाको चाहिँ यस हामीले त्यो छोडेर जानुभएको छ 4 वर्ष। आजको दिन भनौँ, आज चाहिँ हामीले माटोमा उ गरेको दिन हो।
हजुर हजुर
अब 4 सकेर 5मा गयो, 5 साल।
हजुर।
उहाँको स्मृतिमा, उहाँको सम्झनामा चाहिँ आज यसरी दिनदुखी होइन रोडमा हिँडेर
ए, यसो हेर्नु न हौ।
पाउने होइन, दुःख पाउने गरिब दुखीहरूले चाहिँ हामीले एकसाथ हामीले मिठो मसिनो पकाएर आफ्नै हातले आफैले तपाईँहरूको यो संस्थामा चाहिँ दिनु पाउँदा हामीले चाहिँ धेरै नै खुसी छौँ र मन धेरै हल्का भएको छ हाम्रो होइन, हाम्रो परिवारलाई त्यही भन्न चाहन्छु।
हजुर,
त्यहाँ अब अरूलाई पनि यसरी होइन कुनै आफन्तको सम्झनामा आएर यहाँ दिन दुखीहरूले चाहिँ सहयोग गरिदिनुको लागि चाहिँ विनम्र अनुरोध गर्दछु हजुर।
ल हजुरलाई धेरै धेरै धन्यवाद। र यता हाम्रा टिमहरू, केजिएफका टिमहरू पनि लागि परिराख्नु भएको छ। र यता हाम्रा एकदमै संस्थापक अध्यक्ष येहाङ लाबुङका दिदी पनि हुनुहुन्छ। म उहाँसँग पनि केही कुरा गर्न चाहन्छु। दिदी नमस्ते।
सेवारो।
दिदी, के छ आज तपाईँहरूको आमाको पाँचौँ वार्षिक पुण्यतिथिको अवसरमा चाहिँ यसरी धेरैजना बुवा आमाहरूलाई चाहिँ सडकमा हामीले त लगभग विगत 240 दिनदेखि हामी चाहिँ यसरी खुवाइरहेको थियौँ भने आज तपाईँहरूले हामी पनि हाम्रै तर्फबाट चाहिँ हाम्रो आमाको नाममा हामी गरिब दुखीहरूलाई हामी विभिन्न परिकारहरू बनाएर खुवाउँछौँ भनेर हजुरहरू आफै फिल्डमा आएर चाहिँ हजुरहरूले यसरी खानाहरू बनाएर हजुरहरूले दिइराख्नु भएको छ। हजुरहरूलाई कस्तो फिल भइरहेछ र आमालाई चाहिँ हजुरहरूले यसरी मिस गर्नु भएको छ कि होइन? यो पनि मेरो पनि एकदमै मन यो छोयो। कसैले यसरी चाहिँ हामीले अहिलेसम्म देखेको छैनौँ होइन, अहिलेसम्म त्यति धेरै सुनेको छैनौँ। हजुरहरू आफै चाहिँ फिल्डमा आएर चाहिँ ती गरिब दुखीहरूको साथमा हुनुहुन्छ। यो विषयमा हजुरले आफ्नो कुराहरू राखिदिनु न दिदी।
आज हाम्रो आमाको पाँचौँ तिथि पुगेकोमा चाहिँ अब सबैले अब आशा यसो खानु नपाउने, अब यसो उनीहरूले चाहिँ खानु भनेर चाहिँ दिनु, हाम्रो आमाको नाममा चाहिँ दिनु, सबै सल्लाह गरेर दिएको छौँ अब।
हजुर हजुर। ए ठिक छ, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यता टिमहरू हुनुहुन्छ र ऊ पर हजुरले देख्न सक्नुहुनेछ हाम्रो अध्यक्षज्यू उहाँ आफै भाँडा माझ्दै हुनुहुन्छ। उहाँ सधैँ उहाँ यस्तै हो होइन, उहाँ आफै भाँडा माझ्नु पनि हुन्छ। र भन्दै अब फेरि पनि म हजुरहरूबाट आजलाई बिदा हुन चाहन्छु। नमस्ते सम्पूर्णमा।